खै गरेको अभि बिस्तारै भन न। सुत्दै पढ्दै सुत्दै पढ्दै गर्छ। आलुको तरकारी चाहिँ अनि बाबुको बाबालाई माछा छ। अनि भेन्टालाई म मजासँग भुट्दैछु। अब यसमा देख्न सक्नुहुन्छ, यो माछालाई पखालेर ल्याउनु पर्यो पहिला। धनियाँ पछि दालसँग खाना ल्यायो क्या ड्याडीले छोड्दैन त्यो नचलाइ। Guys, welcome my new video guys। हजुर सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज फेरि होइन, म साँझमा भिडियो सुरु गरेको छु। त रात परिसक्यो, 6:30 भइसक्यो होइन। अब म चाहिँ खाना पकाउन लागिरहेको छु। मेरो बाबु चाहिँ हेर्नु होला, भोलि र पर्सि इक्जाम छ। भोलि चाहिँ तपाईँको के छ बाबु? भोलि इङ्ग्लिस छ होइन, अनि पर्सि ह्यान्ड राइटिङ छ, अनि यसको इक्जाम छ। खै गरेको अभि बिस्तारै भन न, कसरी गर्ने हाई भनेर? नमस्ते कस्तो गर्ने हो? ए, कसरी माथि गरेर? लजाउँछ क्या यो होइन। पढ्न बसिरहेछ यहाँ, पढ्दैछ यो इङ्ग्लिसको। पढ भनेको सुत्दै पढ्दै सुत्दै पढ्दै गर्छ। माथि कुसुम दिदीको मम्मीले देखिहाल्छ नि त, अनि देखेपछि हेरिहाल्छ नि त। मैले यतिकै भनेको गाइज होइन, यो चाहिँ पढ्दैछ, म चाहिँ खाना बनाउँदैछु होइन। अनि तरकारी चाहिँ तपाईँको आलु छ, आलुलाई मैले भुट्दैछु यसरी। त्यो भेन्टा र आलुको तरकारी चाहिँ। अनि त्यसपछि ल्याउनु भएछ माछा। म फेरि माछा पनि पकाइदिनु पऱ्यो। अब म माछा खान्न होइन, बाबुको बाबालाई माछा छ। अनि म चाहिँ भेन्टाको तरकारी आलु हो मलाई चाहिँ एकदम मनपर्ने। म चाहिँ अनि अब यो चाहिँ भेन्टा र आलुको तरकारी चाहिँ पकाउँदैछु होइन पहिला। अनि भात पनि पकाउनु पर्ने छ होइन, भात एकैछिनमा सेलाइहाल्छ, एकैछिनमा पाकिहाल्छ नि अहिले। त्यही भएर चाहिँ म चाहिँ भिडियो पनि सुट गरिहालौँ एकैछिन भनेर। अब मैले चाहिँ भेन्टा आलु चाहिँ लगभग यत्तिको भइसक्यो होइन। अब यसमा चाहिँ तपाईँको मैले भेन्टालाई राख्दैछु। ओ मामा, भेन्टा राखिदिएँ। भेन्टा राखेर है मैले छोडेको छु यत्तिकै एकछिन। अब यो भेन्टालाई चाहिँ मजासँग मैले यो हरियो खुर्सानी थियो सुकिसकेको लगभग, अस्ति नै ल्याएको, फ्रिजमा राखेर बिग्रिन्छ भनेर बाहिर राखिदिएको, हल्का सुकिसकेको थियो। सुक्न त भन्नाले सुक्न सुक्न लागिरहेको थियो, त्यहीले 5-6वटा काटेर राखिदिएको छु हरियो खुर्सानी पनि यसमा। अब तपाईँको मैले भेन्टालाई एकछिन छोपेर छोडिदिन्छु। आलु पनि अलिक मजासँग पाक्नु पऱ्यो, टमाटर चप गर्नु पऱ्यो। गाइज भात मैले यतापट्टि भात पनि सिटी राउन्ड राखिदिइसकेँ, ग्यास बालिदिइसकेको छु। यता पनि साह्रै सानो भयो क्या ग्यास, अलिकति बढाइदिनु पऱ्यो ग्यास, अलि सानो भएछ, ठुलो बढाइदिएँ। पखालेर यहाँ राखिदिएको थिएँ कि, यहाँ मैले थोरै मटर भिजाएको छु, टमाटर यहाँ राखिदिएको। टमाटरलाई काटेर भेन्टाको लागि गर्नु पऱ्यो, चप गर्नु पऱ्यो। यो चाहिँ मैले आलु काटेको भएर चाहिँ यो चक्कु चाहिँ सेतो सेतो भएको छ। अब टमाटर चप गर्छु। भेन्टालाई म मजासँग भुट्दैछु। अब यसमा म राखिदिँदैछु मसलाहरू। मसला छ यहाँ तपाईँको, पहिला म बेसार राखिदिन्छु। बेसार, त्यसपछि नुन र बेसार राखेर पहिला मजासँग एकछिन पकाउँछु। यसलाई म एकछिन यत्तिकै छोडिदिन्छु होइन। अनि यसलाई यत्तिकै छोडिदिन्छ, छोपेर यत्तिकै चलाएर छोपेर छोडिदिन्छु। त्यसपछिबाट म अनि चलाएर यसलाई मैले छोडिदिएँ। अब म यो देख्न सक्नुहुन्छ, यो माछालाई पखालेर ल्याउनु पर्यो पहिला। यसलाई अब रेडी गर्नु पर्यो, यसलाई फ्राई गर्नु पर्यो अनि पकाउनु पर्छ। मैले तरकारी खोलेँ, भेन्टाको तरकारी कस्तो भएको छ हेर्नु पर्यो। राम्रो भएको रहेछ। अब यसमा माथिबाट मसला हालेर एकछिन तल अलिकति भइसकेको लागिसक्न लागेको छ होला, एकछिन हेरेको लागिसक्ने रहेछ। मैले यसमा पानी राखेको छैन है। हजुर ठिकै छु। सुक्खा मसला माथिबाट हल्का राखेर राखिदिएँ। अब यसलाई यसरी एकछिन छोपिदिन्छु। मैले अब प्लेट हटाएँ होइन, निकालेको छु प्लेट। कस्तो भयो भेन्टाको तरकारी। मैले अघि टमाटर के काटेर राखेँ, अनि उ गर्न भुलेछु, मैले पछि राखिदिएको छु, तर टमाटर देखाएन।
हेर्नु होला, अब पाक्यो, पाकिसक्यो। यसमा चाहिँ तपाईँको म धनियाँ काटेर धनियाँलाई राखिदिएँ, धनियाँ काटेर राखिदिएँ। गाइस, पाक्यो तरकारी है। मैले अब ग्यास बन्द गरिदिएँ, ग्यास बन्द गरिदिएँ। फाइनली तरकारी पाक्यो है। माछा फ्राई गर्दैछु है।
काटेको पनि छैन माछा। त्यहाँ बक्सको माछा काटेको पनि छैन।
अह, त्यो बक्सको त्यो माछा त्यो पछि दालसँग खाना ल्यायो क्या ड्याडीले, छोड्दैन त्यो, नचलाइदिए जा जा जहाँ छ त्यहीँ राखिदिए जा। ओहो,
मम्मी,
अब चाहिँ माछा फ्राई गरिरहेको छु। तरकारी पाकेर रेडी भयो फाइनली। कस्तो तातो बाफा छ हेर्नु होला। अनि मैले यहाँ पनि मसलाहरू खुर्सानीहरू सबै मिक्स गरेर माछा पनि रेडी गरेको छु। अब म तपाईँको तरकारी छोपेर राखिदिएँ यहीँ। अब यतापट्टि राख्दिनँ, म यहाँ छेउमा राखिदिन्छु। पाक्यो। अब माछा फ्राई गर्नु पर्यो। माछा फ्राई गर्दैछु है।
काटेको पनि छैन माछा। त्यहाँ बक्सको माछा काटेको पनि छैन।
अह, त्यो बक्सको त्यो माछा त्यो पछि दालसँग खाना ल्यायो क्या ड्याडीले, छोड्दैन त्यो, नचलाइदिए जा जा जहाँ छ त्यहीँ राखिदिए जा। ओहो,
मम्मी,
अब चाहिँ माछा फ्राई गरिरहेको छु। गरेर निकालेको छु, थोरै पिस गर्दैछु होइन। अब यतातिर हाल्दैछु सानो आगो बनाएर। त्यो माछाको लास्टै तेल पड्किन्छ क्या, तेल पड्किएर उठ्यो हेर्दा पनि बनाएको। ल, त्यो फ्राई गर्न राखेको छु। यति फ्राई गरेर निकालेँ, यहाँ यति फ्राई गर्न बाँकी छ। माछा पकाउँदैछु, प्याज चप गरेर राखेँ, टमाटर चप गरिसकेको छु होइन, देख्न सक्नुहुन्छ। माछा पनि फ्राई गरेर राखिसकेको छु। यहाँ खाँदा खाँदा यति बनाइसक्नु भयो, माछा फ्राई गरेर राखिसकेको थिएँ, यति छ, एकजनालाई भइहाल्छ। यो तेल चाहिँ तपाईँको माछा फ्राई गरेको तेल मैले युज गर्न लागिरहेको छु होइन। तेल तातिसक्छ अनि तेजपत्ता लिएको छु, तेजपत्ता एउटा राखिदिनु पऱ्यो। तेल त तातै थियो, तात्यो होला। देख्न सक्नुहुन्छ तेल फ्राई भइसक्यो। म चाहिँ तपाईँको प्याजलाई राखिदिँदैछु। सानो ग्यास बनाएर मैले फ्राई गर्दैछु। प्याज तपाईँको यहाँ फ्राई हुँदैछ है, हल्का ब्राउन कलर बनाउनुपर्छ। लम्पसार पर्नु भएको छ, मैले हेर्ने यही तपाईँको याम टिभी स्पिड भिल्ला 6 को आएको छ है। यो 16 हो कि के हो, यो 16 हो, स्पिड भिल्ला 16 हो है। यो आइसकेछ, म तरकारी पकाउन लागिरहेको छु, उहाँ बसाल्न लागिरहेको छु। यो आइसक्यो, मेरो बाबुले निकालिसक्यो, यो मलाई एकदम मनपर्छ है।
6, 6 तो 6 नाइ मम्मी, 6 तो यो
यो चाहिँ म हेर्दैछु, को कोले हेर्नुहुन्छ है। म चाहिँ होइन 16 हो बाबु, 16 हो नि त, स्पिड भिल्ला 16 हो। म चाहिँ यो हेर्छु, पहिला तरकारी पकाउँदैछु।
इन्टु लेखेको छ यहाँ, इन्टु।
यहाँ मैले यो गरेर गएको थिएँ, यो ब्राउन भइसक्यो प्याज है। अब यसमा चाहिँ म तपाईँको टमाटरलाई राख्दैछु। टमाटर देख्न सक्नुहुन्छ, टमाटर राखिदिँदैछु। ल, टमाटर राखिदिएँ। टमाटर हेर्नु होला, म टमाटर फ्राई गर्दैछु सानो आगो बनाएर। टमाटर एकछिन फ्राई भइसकेपछि टक्क म मसला हालिहाल्छु यसमा। टमाटर मजासँग पाक्यो है। अब यसमा म मसला राखिदिँदैछु।
मेरो बाबु स्पिड भिल्ला बन्द गरेर बसेछ, हेर्नलाई बोलाइरहेछ। म यहाँ खाना पनि पकाउँदैछु है, हेर्न सक्नुहुन्छ मसला। अब मजासँग मसलालाई पकाउनु पऱ्यो पहिला। यसमा अलिअलि मसला छ, यो निकालेर नुकुर पारेर हाल्नु पऱ्यो पहिला। ल मसला भुट्दैछु मैले, हल्लेछ क्या, सानो आगो बनाएर मजासँग भुट्न पऱ्यो। यसमा बेसारहरू हाल्छु, बस नुन मात्र बाँकी छ हाल्न। मैले सब चिज हालिसकेँ मैले यसमा। नुन राखेपछि भयो मजासँग। पहिला मेरो कहिले अलि ठुलो होला र क्यामेरा समाउने हुन्छ, क्यामेरा समाउनु भयो भने म पकाउँछु, बाबुले क्यामेरा समाइदिन्छ, आनन्द हुन्छ। अहिले चाहिँ एउटा हातले क्यामेरा समायो, एउटा हातले मसला भुट्यो, पकायो, गाह्रो हुँदो रहेछ सबै चिज गर्नलाई। स्ट्यान्ड त छ तर स्ट्यान्ड त्यति खासै युज गर्दिनँ क्या, स्याउ लाग्छ मलाई स्ट्यान्ड युज गर्नलाई धेरै। एकछिन मसला पकाउँछु, देख्न सक्नुहुन्छ मसला कति धेरै थियो, भुटी भुटी यत्तिको भएको छ मसला। अब यसलाई एकछिन अझै यसको साइड साइडबाट तेल छुटिसकेछ हैन, निस्किँदै आएको छ। मसला पाकिसक्न लागेको छ। एकछिन एकछिन अझै मसला भुट्न पऱ्यो। मसला भुटिएन भने काँचै गनाउँछ क्या, अनि फेरि यति मेहनत गरेर पकाएको फेरि मजै आउँदैन, फेरि गाली खाइन्छ। अहिले अलिकति मसला काँचो भयो कि त गनाइहाल्छ मसला, अनि गाली खानुपर्छ। आफूले नखाए नि अरूले खान्छ नि त, बाबुको बाबाले खानुहुन्छ, फेरि मैले गाली खान्छु। अब टिभी हेर्नेको धुनमा मसला काँचै छ भन्छ उनीहरूले फेरि खाने मान्छेले। त्यही भएर अलि मजासँग भुटेर पकाउनु पर्यो। ल गाइस, फाइनली मसला पाकेर रेडी भयो। मसला पाक्यो है, मसला पाकेर रेडी भयो। अब यसमा चाहिँ म टमाटरलाई पेस्ट बनाएको थिइनँ, टमाटरको बोक्रा अलिअलि देखिएको छ। अब म मसला, अहिलेको मसलाको यो बोटेको पानी र त्यसमा अलिअलि मसला थियो, त्यही भएर त्यसलाई मैले हालिदिएको, त्यसैमा पानी राखेर यसमा राख्दै, मैले पानी त्यसमा राखेर यसमा राखिदिएको छु। अब यसमा झोल राख्नु पऱ्यो, अलिकति नुन राख्नु पऱ्यो। फाइनली मैले पानी राखिदिइसकेँ यसमा होइन, नुन पनि राखिदिइसकेको छु। यो चाहिँ यति झोल किन राखेको, यति धेरै भन्नुहुन्छ भने यसमा चाहिँ माछा एकछिन मजासँग पाकोस्, माछाको भित्रभित्र सबै रस पसोस् भनेर एकछिन मैले, त्यही भएर मैले यति पानी राखिदिएको छु। अब यसलाई एकछिन छोपेर छोडिदिन्छु, सानो आगो बनाएर मजासँग पाक्छ। ल पर्यो, लगभग पाकिसक्यो। अब यसमा म धनियाँ एड गरिदिन्छु। धनियाँ ल्याएको छु, धनियाँ एड गरिदिएँ। यतिको झोल त चाहिन्छ होइन। ग्यास बन्द गरिदिएँ मैले। मैले छोपिदिएँ गाइज, पाकेर रेडी भयो। खाइसक्यो होइन। अब हाम्रै मैले बिस्ताराहरू पनि लगाइसकेँ। यो बिस्ताराभित्र झिँगा कहाँबाट आएको छ एउटा माखा है।
झिङ्गा पनि देखाउनु यहाँ, झिङ्गा पनि।
अब सुत्ने बेला पनि हुन लाग्यो।
सुत्नलाई।
खाना खाइसकेर मैले भाँडासाँडा माझेर सब रेडी गरेँ होइन। अब राखेँ, अब सुत्ने बेला भइसक्यो। म मैले खानासाना खाएको भिडियो बनाएन होइन। हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्छ, मेरो भिडियो मन पऱ्यो भने मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु। फेरि नेक्स्ट भिडियोमा भेटौँ सबजना, बाई बाई। एकचोटि बिस्तारै भित्रबाट बोलिरहेको छ, बाई बाई ल।